तपाईँको मासुमा गर्ने हो भने तपाईँको बिहान 1 किलो बेलुका 1 किलो मिनिमम हो है। हजुर, अनि दिउँसो तपाईँले एकचोटि खुवाउँदाखेरि टोटलमा दिनको 3 किलो। अनि अब यो चाहिँ अलिकति एग्रेसिभमा पनि गनिन्छ वा फ्रेन्डली पनि हुन्छ, दुइटै हुन्छ। यो चाहिँ कसरी तपाईँले ट्रिट गर्ने त्यो अनुसारमा हुन्छ। यो चाहिँ यो तपाईँले अब यो चाहिँ कसरी तपाईँले पाल्नु भएको छ, कसरी तपाईँले यसलाई टेक केयर गर्नुभएको छ त्यो अनुसारमा हुन्छ। अब यो चाहिँ मान्छेले भन्ने बेला चाहिँ अलिक एग्रेसिभमा छ, यो एग्रेसिभ हुन्छ, यो यसले चाहिँ मान्छे टोकिहाल्छ, तर यस्तो चाहिँ हुँदैन। होइन, यो कस्तो भने यो भुक्नु भनेको चाहिँ मलाई सूचना दिनु हो कि कोही आयो भनेर दिने हो। अनि यो त भुक्दाखेरि म हेरेर चाहिँ ए चुप भनेपछि यिनीहरू चुप लाग्छ। यो चाहिँ कुकुर अनुसारमा पनि हुन्छ। तपाईँको जस्तो म एक्लै आएँ भने कुकुर एउटा पनि भुक्दैन, कुकुर एउटै पनि भुक्दैन। म आएँ भने सबजना सुत्या कुकुर पनि उठेर बरु बस्छ, त्यो भुकेर त्यो डिस्टर्ब गर्ने त्यो चाहिँ गर्दैन। फेरि बाहिर कोही नचिन्ने मान्छेहरू आयो भने चाहिँ उनीहरू उठ्ने बित्तिकै भुकिहाल्छ।
एउटा चाहिँ नयाँ कामको थालनी भएको रहेछ यहाँनिर होइन। यो कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँलाई?
यो कन्सेप्ट चाहिँ मैले गरेर कुकुरको हो होइन। कुकुर चाहिँ मेरो पहिल्यैदेखि म जन्मिनुभन्दा अगाडिदेखि नै ड्याडी हजुरबाहरूले पालिरहनु भएको थियो। अनि यो चाहिँ मैले पाल्दा पाल्दा घरमा हुँदा हुँदा पाल्दा पाल्दा चाहिँ पछि एउटा दुइटा बच्चा बेच्दाखेरि ओहो यसको पैसा नै आउँदो रहेछ भनेर हामीले चाहिँ व्यापारको हिसाबमा पछि हामी आएको हो। यो चाहिँ व्यापार चाहिँ लगभग भयो अहिले चाहिँ 6-7 वर्ष भयो हामीले व्यापार गर्न सुरु गरेको चाहिँ। पहिला चाहिँ हामी सोखले नै गर्थ्यौँ।
यो सुरुमा के भन्छ अरे कुकुर पाल्ने व्यवसाय गर्छु भन्दाखेरि होइन, यसो सोच्दाखेरि त हुन्छ नि, हामीले त बाटोमा कुकुर हिँडिरहेको देखेको होइन, टिपेर लिएर आउँदाखेरि हुन्छ भन्ने खालको देखिरहेको, त्यो कन्सेप्ट निकालेर चाहिँ आफूले काम सुरु गर्दाखेरि हेर्ने मान्छेहरूको चाहिँ के भन्छ अरे कस्तो खालको रेस्पोन्स थियो अनि आफ्नो घरको मान्छेको कस्तो खालको रेस्पोन्स थियो?
घरबाट त त्यस्तो केही पनि थिएन। घरमा त कुकुर पहिलादेखि नै मन पराइरहनु हुन्थ्यो। पहिला हामीसँग पहिला नै म सानो हुँदाखेरि नै घरमा 3-4वटा कुकुरहरू थियो। बाहिरको मान्छेहरूले चाहिँ कुकुरसँग हामी हुँदाखेरिसम्म केही भएन। जब हामीले कुकुर बेचेर कुकुरको अहिले चाहिँ के गर्छौँ भनेर सोद्धाखेरि कुकुरको काम गर्छौँ हामी, कुकुर बेच्छौँ भन्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ कुकुर बेचेर पनि हुन्छ त भनेर मान्छेहरू चाहिँ गर्थ्यो।
अहिले त्यो मान्छेहरूको के भन्छ अरे सोचाइ त फरक कुरा भयो होइन। जसरी तपाईँले पहिला सोचेर चाहिँ कुकुरको व्यवसाय गर्छु भनेर जुन व्यवसायमा लाग्नुभयो होइन, अहिले त्यो अनुसारको प्रतिफल पाउनु भएको छ कि छैन त?
त्यो त पाइरहेको छु। अब अहिले चाहिँ मेरो कुकुरहरू अहिले 60-65वटा छ, त्यसको बच्चाहरू बिकिरहेछ। पाउनुभन्दा अगाडि नै मलाई योको बच्चा चाहिँ बुक भनेर भनिरहेको हुन्छ। त्यो त भइरहेछ, अहिले त व्यापार त भइरहेछ।
अहिले जुन नेपाली युवाहरू चाहिँ विदेश जाने लहर बढिरहेछ नि त होइन, म्याक्सिमम् युवाहरू चाहिँ विदेश गइरहनु भएको छ। तपाईँले चाहिँ यहाँनिर बसेर यहीँ नेपालमै बसेर केही गरिरहनु भएको छ, नेपाल एउटा व्यवसाय होइन, ती विदेश जाने युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब विदेश जाने युवालाई अब यस्तो हुन्छ, मेरो सोचमा चाहिँ मेरो कुकुरमा गयो, अब उनीहरूको विदेश जाने डलर कमाउने त्यस्तो भन्ने हुन्छ। मेरो चाहिँ कस्तो भने एउटा कुकुर सोख पनि भइरहेछ, मलाई पैसा पनि आइरहेछ, मैले त्यो भनेर गर्ने हो। अब उनीहरूको सोचाइमा पनि फरक पर्छ नि त, मान्छेहरूको सोचाइमा फरक, है कुकुर पनि काम गर्छ भन्ने मान्छे नि हुन्छ। अहिले पनि कुकुर अहिले पाल्नु न भन्दा कुकुर पाल्नुभन्दा त बरु कुकुर पाल्नै सक्दैन, बरु म आफै अर्को गर्छु, अर्को व्यापार गर्छु, अझ अर्को बिजनेस गर्छु भन्ने मान्छेहरू हुन्छ। कुकुर पाल्ने कोहीकोमा चाहिँ ओहो कुकुर पालौँ सोखले पालौँ भन्ने हुन्छ, कोही चाहिँ कुकुर पनि पाल्छ भन्ने अहिले पनि त्यो सोच चाहिँ छ। कुकुर पालेर के हुन्छ र, कुकुर पनि पाल्ने कुरा हो, त्यो पनि छ अहिलेसम्म मान्छेहरूको सोचमा। त्यो अनुसारको फरक फरक हुन्छ।
हो, अनि जुन नेपाली युवाहरू चाहिँ विदेशी रहेका छन् नि त होइन, त्यो हिसाबले अब नेपालमा चाहिँ के भन्छ अरे नेपाल चाहिँ त्यति राम्रो डेभलप भएको छैन होइन। जति पनि युवाहरू चाहिँ विदेश गएपछि त्यो हिसाबले हेर्दाखेरि चाहिँ नेपाललाई के भन्छ अरे डेभलप गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब नेपालकोलाई डेभलप गर्नलाई अब अहिले मसँग पनि सबै यहीँ जन्मिया कुकुर मात्र पनि होइन कि मेरो चाहिँ बाहिरबाट इम्पोर्ट गरेर लिएर आएको, जस्तो चाइनाबाट, थाइल्यान्डबाट, मेरो पोल्यान्डबाट, अघिको कुकुर पनि मेरो चाइनाको हो होइन। त्योबाट इम्पोर्ट गरेर उता त नेपालभन्दा त बाहिर त केही त राम्रो हुन्छ, धेरै नै राम्रो हुन्छ।
त्यो कुकुर हामीले यहाँ ल्याएर बच्चा निकालेर बच्चाहरू उ गरेर हामीले यहाँ बेच्न सक्यौँ डग फिल्डमा पनि हाम्रो राम्रो हुन्छ। जस्तो हामीले यता कुकुर हेर्ने बेला र विदेशी कुकुर हेर्ने बेला एकदम आकाश पातालको फरक हुन्छ। उनीहरूको खुवाइपिई, उनीहरूको स्याहार सुसार जस्तो हामीले यता गर्नु सक्यो भने हाम्रो यहाँ पनि कुकुरको बढ्छ। हामीले पनि यहाँबाट कुकुर चाहिँ इम्पोर्ट एक्सपोर्ट दुइटै गर्नु पायो भने राम्रो हुन्थ्यो। हामीले बाहिर गएर त्यो अरूकोमा काम गर्नुपर्ने जरुरी नै हुँदैन थियो। यहाँ हामीले इम्पोर्ट मजाले गरेर यहाँ ब्रिडिङ गरेर बच्चाहरू निकालेर हामीले फेरि त्यही देशमा बेच्नु पायो भने त्यो हाम्रो नेपालमा त इन्कम त बढिहाल्छ।
यो कुकुरको व्यवसाय गर्दाखेरि होइन, डग व्यवसाय गर्दाखेरि चाहिँ सुरुमा तपाईँको लगानी चाहिँ कति थियो?
सुरुमा लगानी त तपाईँको कस्तो भने पहिलादेखि नै हामीसँग कुकुर थियो। त्यो कुकुरबाट हामीले कुकुर बच्चा बेचेर अनि त्यहाँबाट कुकुर बच्चा बेच्यो, फेरि अर्को कुकुर लिएर आयो, फेरि त्यहाँबाट पनि बेच्यो। बिस्तारै बिस्तारै हामीले गर्दा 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 चाहिँ अहिले नै हामीले चाहिँ अब पुरै टोटल्ली बिजनेस हिसाबमा गएर चाहिँ हामीले गरेको हो। त्योमा चाहिँ लगानी यति उति भन्ने हाम्रो त्यो केही हिसाब छैन। अब यो सबै भनेको फ्यामिलीबाट गरेको हो। फ्यामिली हामी म एक्लैले चाहिँ म यति लगानी गर्छु, म यति प्रफिट कमाउँछु भनेर होइन कि मेरो एउटा कुकुर छ, दाइको एउटा कुकुर छ, ड्याडीको कुकुर, मम्मीको एउटा कुकुर, त्यस्तो भएर चाहिँ कुकुर कुकुर अब सबजनाको साथी कस्तो भने कुकुर, त्यसरी चाहिँ भएको छ।
भनेपछि लगानी यति भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छैन। जस लगानी
लगानी यति भनेर थाहा छैन भन्दा पनि लगानी हामीले यति गरेको छौँ भनेर चाहिँ हुनै छैन क्या।
अहिले के भन्छ अरे, तपाईँहरूले 60-65वटा कुकुर छ भन्नुभयो, त्यो कुकुरलाई चाहिँ डेली तपाईँको डेली बेसमा जाने हो भने चाहिँ लगानी कति पर्छ?
तपाईँको डेली बेसमा जाँदाखेरि तपाईँको महिनामा केही नभए भने मिनिमम पनि तपाईँको 60,000 चाहिँ लाग्छ नै। 60,000 एबभै जान्छ, मिनिमम पनि 60,000 चाहिँ हुन्छ नै।
के के कुराहरू खुवाउनुहुन्छ त्यो कुकुरलाई बेसी?
हाम्रो योमा चाहिँ हामीले कट पिसहरू खुवाउँछ, डग फुड, हाम्रो इटालियन डग फुड छ जुन चाहिँ जिमोन भयो, सिम्बा भयो, त्यो चाहिँ हरेक पेटसम्म पनि पाइन्छ। त्यो चाहिँ यो म मात्र होइन कि हरेक पेटसम्म पाइन्छ। तपाईँलाई कसैलाई चाहियो ओऱ्यो भनेदेखि हरेक पेट सपबाट लिन पनि सक्नुहुन्छ। त्यो चाहिँ हामीले त्यो खुवाउँछौँ। अनि अन्डाहरू, दहीहरू तिनीहरू मात्र हामीले त्यो खुवाउने हो।
नेपालमा त के भन्छ अरे, हजुरले पालेको कुकुरहरू चाहिँ कति प्रजातिका छन्?
अहिले मसँग त्यस्तै 11-12वटा प्रजातिहरूको छ।
के के प्रजाति होला?
त्योमा चाहिँ तपाईँको बक्सर छ, जर्मन सेफर्ड छ, पग छ, स्पिच छ, क्रकर छ, फ्रेन्च मास्टिफ छ, रटविलर छ, गोल्डन रिट्रिभर छ, यर्कसायर टेरियर छ, त्यस्तैहरू छ।
यो कुकुरको के भन्छ अरे, कुनै कुकुरहरू बढी एग्रेसिभ हुने होइन, कुनै कुकुरहरू चाहिँ कम एग्रेसिभ हुने, यो के जिङ्कको कारणले हो कि अथवा के कारणले?
होइन, यो जिनभन्दा पनि तपाईँको कस्तो हुन्छ भनेदेखि कसरी पालेको छ त्यो अनुसारमा हुन्छ। अब मेरो फार्ममा पनि कतिपय कुकुरहरू झगडा गर्न खोज्छ, कतिपय अलिकति मिलिरहेको हुँदैन। त्यो कस्तो भने मैले पनि अरूकोबाट मैले कुकुर उठाएर आउँदाखेरि, लिएर आउँदाखेरि कस्तो हुन्छ भने यताको र उताको इन्भाइरोमेन्ट मिल्दैन। जुन कुकुरले पहिला बसिरहेको छ उनीहरूले चाहिँ अर्को कुकुरलाई अलि हेप्न खोज्छ। त्यो हुँदाखेरि चाहिँ झगडा सगडा अलिअलि पर्ने चाहिँ हुन्छ।
जुन हाम्रो यो नर्मल हाम्रो के भन्छ अरे, हाम्रो गाउँ छरछिमेकमा हिँडिरहेको हुन्छ नि त्यो कुकुरहरू, त्यो कुकुरहरू र हजुरले पालेको कुकुर त त्यस्तो खालको कुकुर त छैन।
हजुर हजुर।
यो कुकुरहरू र तपाईँको त्यो नर्मल कुकुरहरूमा के फरक छ तपाईँले पालेको कुकुरमा?
यो कुकुरमा चाहिँ तपाईँको कस्तो छ भने यो मेरो मैले अहिले पालिरहेको चाहिँ तपाईँको एउटा ब्रिडको कुकुर भयो, जुन हाम्रो यता स्ट्रिट डगहरू छ त्यसको लागि चाहिँ छुट्टै अर्गनाइजेसनहरू छ जुनले चाहिँ स्ट्रिट डगहरू हेरिरहेको छ, भ्याक्सिनहरू गर्ने ओर्ने त्यो गरिरहेको छ। अब मसँग नि तल मेरो तल फार्ममा अहिले पनि दुईवटा तिनवटा भुसिया कुकुरहरू बसिरहेको छ, जुन चाहिँ स्ट्रिट डगहरू बसिरहेको छ। उनीहरूलाई म बिहान बेलुका जुन नर्मल हामीले लोकल ऊ भनेर गर्दैनौँ कि हामीले ब्रिडको कुकुर र त्यो कुकुर कुकुरै हो, सबैलाई हामीले चाहिँ कटपिसहरू यताउता खुवाइदिनु रहेछौँ। अब कतिखेर कुन कुकुर कता गइरहेको हुन्छ, के गरेर हुन्छ, त्यो चाहिँ हामी एट्याच चाहिँ गराउनु, किनभने उनीहरूलाई भ्याक्सिन लगाएको हुन्छ, भ्याक्सिनले चाहिँ काम गर्ला नगर्ला, भोलि अर्को रेबिज लगाएको कुकुरले टोक्देला, त्यो अनि सर्छ भनेर चाहिँ हामी अलिकति चाहिँ डिस्टेन्स चाहिँ राख्छौँ।
यो नर्मल कुकुरहरूलाई चाहिँ हामीले फार्ममा पालेर व्यावसायिक रूपमा अगाडि जान सक्छौँ कि सक्दैनौँ त?
नर्मल कुकुरलाई चाहिँ तपाईँको यस्तो हुन्छ, नर्मल कुकुर सबले नर्मल कुकुर चाहिँ पाल्यो भनेदेखि त हुन्छ, तर कस्तो भने त्योबाट चाहिँ जुन इन्कम हुन्छ नि त्योभन्दा पनि हामीले चाहिँ अर्गनाइजेसनहरूले हेर्ने तिनीहरू चाहिँ गरिरहेको छ। अब कसैले किन्ने ओर्ने त्यो त गर्दैन, लोकल कुकुरहरू जुन स्ट्रिट डगहरूलाई चाहिँ गर्दैन। तर तपाईँको कस्तो भने उनीहरूलाई अहिलेको मान्छेहरूलाई कस्तो चाहियो भने सेतो कुकुर भनेर भन्छ, जुन चाहिँ जापानिज स्पिच, तिनीहरू चाहियो, क्वालिटीको कुकुर चाहियो। हाम्रो चाहिँ स्ट्रिट डग र ब्रिडको डग भन्दा पनि उनीहरूलाई ब्रिडको डग त्यो पनि क्वालिटीको चाहियो, त्योमा चाहिँ जान्छ। अहिले
ए भनेपछि अलिकति फरक छ यो कुकुर र त्यो।
अलिक फरक छ यो चाहिँ।
ए यहाँ हजुरको फार्ममा चाहिँ कतिदेखि कतिसम्मको कुकुरहरू चाहिँ पाल्नु भएको छ भनेको प्राइसको रेसियो?
हाम्रो मिनिमम पनि 5000देखि छ, एकदम सस्तो भने 5000, त्यो चाहिँ जापानिज स्पिच भयो। तपाईँको अनि एडल्टमा पनि त्यसको चाहिँ 8000 जस्तो पर्छ, पप्पीदेखि एडल्टको 8000 जतिको पर्छ। अनि तपाईँको सबभन्दा महँगो अहिले मेरो फार्ममा भएको भने चाहिँ एउटा टिबेटन मास्टिफ भन्ने छ। टिबेटन मास्टिफ चाहिँ तपाईँको त्यही 8 साढे 8 लाख पर्छ।
त्यो 8 साढे 8 लाखको कुकुर भन्नुभयो भने त्यो चाहिँ कस्तो खालको प्रजातिको कुकुर हो? त्यसमा चाहिँ अरूभन्दा के गुण फरक छ, के कुरा चाहिँ फरक छ र त्यति धेरै महँगो पर्नको?
त्यो गुण फरक भन्नाले नि तपाईँको यो चाहिँ इम्पोर्ट डग भयो, त्यो चाहिँ मैले चाइनाबाट इम्पोर्ट गरेको भयो। यो चाहिँ टिबेटन मास्टिफ हो, जुन चाहिँ हाम्रो यता भोटे कुकुर र चाइनाको भोटे कुकुर मिक्स गरेर बनाएको कुकुर हो। त्यो चाहिँ म्यानमेड कुकुर हो, त्यो चाहिँ चाइनाले आफैले बनाएर चाहिँ ऊ ब्रिड गरेको हो। त्यो चाहिँ
त्यो कारणले गर्दाखेरि चाहिँ भनेपछि त्यो कुकुर चाहिँ तपाईँले कस्तो के भन्छ अरे, त्यो कुकुरले चाहिँ के खान्छ बेसिकली चाहिँ के
त्यो कुकुरले अहिले त्यसलाई चाहिँ कट पिस बिहान दिउँसो बेलुका, बिहान 2 किलो, दिउँसो 2 किलो, बेलुका 2 किलो गरेर खान्छ।
कस्तो चिकनै खुवाउनुहुन्छ कि?
चिकनै हो,
ए भनेपछि दिनको 6 केजी त्यसले खान्छ।
6 केजी त्यसले खान्छ।
हेर्नमा पनि पुरा अघि हामीले देखिरहेको थियो, पुरा बाघ जस्तो देखिन्छ हेर्दाखेरि होइन, झम्म परेको।
हजुर,
कतिको एग्रेसिभ चाहिँ कतिको हुन्छ त्यो?
एग्रेसिभ हुँदैन, यो हेर्दा मात्र एग्रेसिभ हुने हो, तर तपाईँको एग्रेसिभ चाहिँ हुँदैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ आदरणीय दर्शक महानुभावहरूलाई?
अब हेरिदिनु भयो होइन, धन्यवाद। अब साथ दिइरहनु, त्यही हो, लाइकहरू गरिदिइरहनु, त्यति भए भयो।
हस्, धन्यवाद।